भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी साताभर भएका शैक्षिक गतिविधि, विद्यालयमा हुने गरेको लैङ्गिक हिंसाबारे तयार गरिएको रिपोर्ट अनि देशकै नमुना विद्यालय बन्न सफल भएको रूपन्देहीको नवीन औद्योगिक कदर बहादुर रिता सेकेन्डरी स्कुलबारे तयार पारिएको प्रोफाइल प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। सरकारले रोजगारी र शिक्षाबीच समन्वयात्मक सम्बन्ध स्थापित गराउनका लागि प्राविधिक शिक्षाको पहुँच बढाउन लागेको हो। विक्रम सम्वत 2087 सम्ममा दिगो विकासको लक्ष्य हासिल गरी नेपाललाई मध्य आयाम भएको मुलुकको दाँजोमा पुर्याउन सरकारले सिपयुक्त एवं उत्पादनशील जनशक्ति विकास योजना लिएको छ। विगतमा सामान्य शिक्षा बढी हुँदा देशले खासै सफलता हासिल नगरेको हुँदा यस आर्थिक वर्षदेखि सबै प्रदेशमा एउटा प्राविधिक शिक्षालय खोल्ने लक्ष्य लिएको हो।
विगतमा हामीले बढी सामान्य शिक्षा दियौँ अनि प्राविधिक शिक्षा चाहिँ हामीले कम दियौँ, 10% पनि छैन। भनेपछि अब चाहिँ हामी सामान्य शिक्षाको महत्त्व आफ्नो ठाउँमा छँदैछ, अलिक बढी हामी रोजगारीसँग जोड्ने, उत्पादनसँग जोड्ने।
अबको शिक्षालाई रोजगारी तथा उत्पादनसँग जोड्नुपर्ने हुँदा प्राविधिक शिक्षाका विभिन्न विधालाई अझै थप गरिँदैछ, जसमा प्राकृतिक चिकित्सा र योग चिकित्सा थपिएको छ। सरकारले प्राविधिक शिक्षालय खोल्ने मात्रै नभएर दक्ष जनशक्ति प्रक्षेपण गर्ने एउटा समिति बनाएको छ।
यो बीचमा आयुर्वेद, जडीबुटी, प्राकृतिक चिकित्सा र योग थपिएको छ र अरू क्षेत्र पनि हामी अहिले खोज्दैछौँ। हामी चाहिँ अब सरकारले एउटा चाहिँ जनशक्ति प्रक्षेपण गर्ने एउटा समिति बनाएको छ अनि शिक्षा मन्त्रीको अध्यक्षतामा योजना आयोगको उपाध्यक्ष सह अध्यक्ष भएको निर्देशक समिति छ, अर्को विज्ञहरूको एउटा टोली छ। अब नेपाललाई चाहिएको के हो भन्ने कुरा र कुन कुन क्षेत्रमा पठन पाठन गर्नुपर्छ भन्ने कुरा पनि त्यसले चाहिँ।
यस वर्ष सरकारले शिक्षाको लागि नीति, ऐन र संरचना बनाउने तयारी गरिरहेको छ। सरकारले अर्को वर्षदेखि जनताले परिवर्तनको अनुभूति हुने गरी काम गरेर देखाउने प्रतिबद्धता गरेको छ। शिक्षा सम्बन्धी अधिकारलाई सरकारले प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरे पनि व्यवहारमा लागू नभएपछि अन्यलता छाएको छ। सरकारले आधारभूत शिक्षामा सबैको पहुँचमा पुर्याउने घोषणा गरे पनि पर्याप्त नीति अवलम्बन नहुँदा प्रदेश र स्थानीय तहमा पनि काम गर्न अलमल भएको सरकारवालाहरू बताउँछन्।
प्रदेश र स्थानीय तहको बिचको अधिकारको बाँडफाँडमा धेरै समस्या छ जस्तो मलाई लाग्दैन, होइन, समस्या धेरै छैन। तर समस्या कहाँनिर भएको छ भने त्यो हामीलाई समस्या छैन, समस्या स्थानीय तहहरूले आफूले के गरेको छ भने उहाँहरूले अलि हतारो गर्नुभयो, संविधान बमोजिम प्रदेश कानुन बमोजिम बनाउनु पर्छ भन्ने कुराहरू उहाँले हतार हतारमा गर्नुभयो। विधि प्रक्रिया धेरै ठाउँमा पुगेकै छैन।
स्थानीय सरकारमाथि शैक्षिक सुधारको महत्त्वपूर्ण दायित्व छ। संविधानत प्राप्त अधिकारको सदुपयोग गर्न सम्भावनाहरूको खोजी गर्न सरकार तयार रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल बताउनुहुन्छ। सङ्घीय शिक्षा नीति नबनेसम्म प्रदेश र स्थानीय तहले कार्यविधि बनाएर काम गर्नुपर्ने केन्द्र सरकारको सुझाव छ।
सङ्घीय शिक्षा नीति को कारणले जहाँ अन्यल र अप्ठ्यारो भएको छ, स्थानीय सरकारले अहिले कार्यविधि बनाएर काम गर्न सक्छ। आधारभूत शिक्षा, माध्यमिक तहको शिक्षा एउटा विद्यार्थीको लागि, एक नागरिकको लागि ज्यादै महत्त्वपूर्ण विषय हो। यो हामी जो निर्वाचित भएर आएका छौँ, हामी त्यही पुरानै खालको चाहिँ अस्वाभाविक खेल खेल्न भनेर आएका होइनौँ।
अबको बन्ने शिक्षा ऐन विकास उन्मुख र सुशासन केन्द्रित हुन जरुरी छ। नीतिकै अभावमा बालबालिका शिक्षाको पहुँचबाट बाहिरिनु लज्जाको विषय हुन्छ। यस्तै केन्द्रको मुख ताकेर प्रदेश र स्थानीय तहले जिम्मेवारीबाट पन्छिए लाखौं बालबालिका गुणस्तरीय शिक्षा लिनबाट वञ्चित नहोलान् भन्न सकिन्न। यसतर्फ सरकारवालाले बेलैमा सचेत हुन जरुरी छ। सबै मानिसको आफ्नै पहिचान हुन्छ। को व्यक्ति कस्तो भन्ने बुझ्नका लागि पहिले उसको संस्कृति बुझ्नु जरुरी हुन्छ। संस्कृति एक राष्ट्रिय पहिचान हो।
राजतन्त्र भएका बेला स्वर्गीय राजा वीरेन्द्रले नेपाल परिचय भन्ने पाठ्यक्रम बनाएका थिए। नेपाली सेना विदेश जाँदा आफ्नो देशको बारेमा विश्व सामु केही भन्न नसक्दा पाठ्यक्रम राजा वीरेन्द्रले ल्याएको जगमान गुरुङ बताउनुहुन्छ। त्यो पाठ्यक्रम आइए, बीए र एमएमा पढाउने गरिएको थियो।
सगरमाथाको बारेमा सोध्छ, लुम्बिनीको बारेमा सोध्छ, दसैँ तिहारको बारेमा सोध्छ, पशुपतिनाथको बारेमा सोध्छ, तर नेपाली अफिसरले जवाब दिन सक्दैन। राजा वीरेन्द्रले नेपाल परिचय भन्ने पाठ्यक्रम बनाए। त्यो आइए, बिए र एमएसम्म पनि पढ्न पर्ने भयो, तर विडम्बना अहिले चाहिँ नि पञ्चायत व्यवस्थाको चाहिँ नि गयो, बहुदल आयो, गणतन्त्र आयो, है यो त राजाले ल्याएको कुरो भनेर नेपाल परिचय फालिदिए।
जापानको टोकियो फाउन्डेसनले इन्साइक्लोपेडिया अफ नेपाल नामक परियोजना नेपाललाई दिएको थियो। आफ्नो जैविक विविधताबारे लेख्न नसकेकै कारण परियोजना फेल भएको गुरुङ बताउनुहुन्छ। आफ्नो डाँडाकाँडा, खोला नाला, चाडपर्व, रहनसहन र त्यसमा वैज्ञानिकता के छ खोजी गर्न जरुरी रहेको पनि बताउनुहुन्छ।
टोयोटा फाउन्डेसन जापानको, उसले इन्साइक्लोपिडिया अफ नेपाल एउटा प्रोजेक्ट दिएको थियो। अहिले त्यो प्रोजेक्ट फेल भयो र लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भनेर एउटा निबन्ध लेखेको छ। भूगोलमा सानो होला, तर यसको जैविक विविधता यो धनी छ। त्यस कारणले चाहिँ नि आफ्नो डाँडा काँडा, खोला नाला, विभिन्न समुदाय, हाम्रो चाडपर्वहरूको त्यसमा वैज्ञानिकता के छ, अहिलेको नयाँ पुस्ताले वैज्ञानिकता खोजेको छ।
शिक्षा मन्त्रालय र सांस्कृतिक विभागले अब पाठ्यक्रममा संस्कृत सम्बन्धी शिक्षा समेट्नुपर्छ। तलैबाट उठी भने जस्तै आधारभूत तहदेखि नै सांस्कृतिक शिक्षा समावेश गरिनुपर्दछ, जसले गर्दा सानैदेखि संस्कृति सम्बन्धी मोह र ज्ञान बढ्छ। लैंगिक हिंसा विरुद्धको अभियान देशव्यापी रूपमा चलिरहँदा समाजमा यस्तो संवेदनशील क्षेत्र पनि छ जहाँ यौनजन्य हिंसा होला भनेर हामी सोच्न समेत सकिरहेका हुँदैनौँ। निर्धक्कता, विश्वास र भविष्यको सुन्दर सपना बुनिरहेका हुन्छौँ। कस्तो छ त विद्यालयमा हुने हिंसाका तथ्य? आउनुहोस् हेरौँ यो रिपोर्ट। विद्यालय बालबालिकाका लागि दोस्रो घर हो अनि भविष्य निर्माण स्थल पनि। हामी बालबालिकालाई विद्यालयको र शिक्षकको भरमा पूर्ण विश्वासका साथ छोडिदिन्छौँ, किनभने नानीहरूको भविष्य निर्माणको आधारशिला विद्यालय र शिक्षक नै हुन्। तर बेला बेला तिनै विश्वास र भरोसा पात्रबाटै बालिकामाथि दुर्व्यवहार हुने गरेको समाचार सञ्चारित हुन्छन्, जसले छाँगाबाट खसेको आभास दिलाउँछ। जस्तो भदौ 12 गते उदयपुरमा 12 वर्षीय विद्यार्थी शिक्षकबाटै बलात्कृत। मङ्सिर 4 गते नेपालको विभिन्न विद्यालयमा पढाउँदै आएका प्राध्यापक बीएस भट्टाचार्य आफ्नै विद्यार्थी बलात्कारको आरोपमा पक्राउ। वैशाख 13 गते म्याग्दीको अन्नपूर्ण 7 हिस्तान औलमा 10 वर्षीय बालिका स्थानीय मण्डली आधारभूत विद्यालयका 68 वर्षीय पूर्व शिक्षक धनबहादुरद्वारा बलात्कृत। यी त केही उदाहरण मात्रै हुन्। ज्ञानको प्रकाश र जीवनको गोरेटो देखाउने शिक्षकबाटै अमानवीय अनि अकल्पनीय पीडा खेप्नु परेको थुप्रै घटना सार्वजनिक भइरहेका छन्। या त गुप्त रहे पनि हिंसा रोकिएको छैनन्। एक तथ्याङ्क अनुसार नेपालमा 6 वर्ष वा सोभन्दा मुनि 4%, 7देखि 10 वर्षका 13%, 11देखि 14 वर्षका 29% र 15देखि 18 वर्षका 58% बालिका हिंसामा पर्दै आएका छन्, जसले सिङ्गो शिक्षण पेसा र समाज नै बदनाम बनेको छ। हालै मात्र रूपन्देहीको एक सामुदायिक विद्यालयले असार 11 गते ब्रिटिस एम्बेसीले ब्रिटिस काउन्सिल अन्तर्राष्ट्रिय विद्यालय अवार्ड प्रदान गरेको छ। सामुदायिक विद्यालयको भिडमा नमुना विद्यालय बनेको नवीन औद्योगिक कदर बहादुर रिता सेकेन्डरी स्कुलबारे तयार पारिएको प्रोफाइल अबको प्रस्तुतिमा।
रूपन्देहीले पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक क्षेत्रको पहिचान त बनाएकै छ। पछिल्लो समय यो क्षेत्र शैक्षिक केन्द्रको रूपमा पनि परिचित हुँदै गएको छ। जिल्लाका अधिकांश निजी तथा केही सामुदायिक विद्यालयले समेत शिक्षामा सुधार गर्दै आएका छन्। यस क्षेत्रका नाम चलेका शैक्षिक संस्थामध्ये एक हो बुटवल देवीनगर अवस्थित नवीन औद्योगिक कदर बहादुर रिता सेकेन्डरी स्कुल। सामुदायिक विद्यालय भए पनि यस संस्थाले शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यस वर्ष क्षेत्रकै नमुना विद्यालय बन्न सफल भएको छ नवीन औद्योगिक स्कुल।
स्थानीयवासीको पहलमा 2033 सालमै प्राथमिक तहको पठनपाठन सुरु गरे पनि विद्यालयले भौतिक स्रोत र साधनको अभाव झेल्नु पर्यो। तर दयनीय भौतिक अवस्थाबाट गुज्रिएर पनि यो विद्यालयले अहिले निकै फड्को मारेको छ। अहिले राष्ट्रकै उत्कृष्ट नमुना विद्यालयको परिचय छ नवीन औद्योगिक कदरबहादुर रीता सेकेन्डरी स्कुलसँग।
स्रोत अभिभावक सहयोग, चन्दादाता, विभिन्न दाताहरूसँग रिक्वेस्ट गर्ने नेपाल सरकार सबैको हजुरहरूको सबैको सहयोगले गर्दा नि यहाँ आएको छ। अझै हामीहरूले धेरै गर्नुपर्ने बाँकी छ। अब हामीले यो साइन्स स्ट्रिम सञ्चालन गर्ने सोचमा छौँ। भौतिक पूर्वाधारको अझै अभाव छ, कक्षा कोठा प्राप्त भएको छैन। लगभग हामीहरूले इन्ट्रान्स दिन आएका विद्यार्थी 1200 विद्यार्थी आएका थिए, हामीले 200 भन्दा लिन सकेनौँ। त्यसले गर्दा हामी चिन्तित छौँ। त्यसको लागि पूर्वाधार विकासको लागि हामी यो सङ्घीय सरकारलाई नि माग गरेका छौँ, प्रदेश सरकारलाई नि माग गरेका छौँ, स्थानीय सरकार नगरपालिका नि माग गरेका छौँ। हामीहरूले अझ कम्प्युटर ल्याब विस्तार गर्नु छ। हाम्रो कक्षा स्कुलमा 4 कक्षादेखि कम्प्युटर पठन पाठन हुने गर्छ।
सुरुवाती दिनहरूको कुनै समय यस्तो थियो जतिबेला जीर्ण बनेका टिनका टहरामा 8 जनालाई शिक्षकले 100 देखि 150 जनासम्म विद्यार्थीलाई पढाउँथे। तर अहिले 52 जना शिक्षक शिक्षिका कार्यरत छन् अनि विद्यार्थीको चाप पनि निकै बढी छ। शैक्षिक पूर्वाधारसँगै यस विद्यालयको स्तर वृद्धि हुँदै गयो। प्राथमिकबाट निम्न माध्यमिक हुँदै माध्यमिक तहसम्मको स्वीकृति लिएर कक्षा 10 सम्म सञ्चालन भयो। यही क्रममा कक्षा 6 देखि 10 सम्म मासिक शुल्क लिने चलनले शुल्क तिर्न नसक्दा धेरै विद्यार्थीले विद्यालय छाडेको तितो अनुभव गरी 2063 भदौ 25 गतेबाट शुल्क नलिने घोषणा गरियो। पहिलो एसएलसी 2064मा सहभागी भएका मध्ये विशिष्ट श्रेणीमा उत्तीर्ण हुनेलाई 10,000, प्रथम श्रेणीमा उत्तीर्ण हुनेलाई प्रोत्साहन स्वरूप क्रमशः 2,000 देखि 7,500 सम्म पुरस्कारको व्यवस्था गरियो, जसले विद्यार्थीको हौसला निकै बढायो र अभिभावकलाई पनि प्रभावित पार्यो।
विद्यालय तब मात्र विद्यालय हुन्छ जब त्यहाँ पढ्ने विद्यार्थीको चाप हुन्छ र ती विद्यार्थी राम्रो रूपमा चाहिँ राम्रो हुन सक्छन्, तब मात्र विद्यार्थी हो। मैले तपाईँलाई मलाई तपाईँले भन्नुभयो जस्तो पाल्पाको कताको एउटा दुई तिनवटा विद्यालय एउटा गण्डकी केले चाहिँ देखाएको थियो, त्यहाँ चाहिँ विद्यालय त थिए, विद्यार्थी एक दुईवटा मात्रै थिए क्या। अब त्यस्तो अवस्थामा पुर्याउने चाहिँ त्यहाँ के हो भने त्यसमा शिक्षकको पनि धेरै ठुलो भूमिका हुन्छ। मेन भनेको व्यवस्थापन समितिभन्दा त्यहाँको टिचर हो। टिचरमा के हुनु पऱ्यो भने म चाहिँ उसले चाहिँ राज्य कोषबाट पैसा खाछ, यथार्थ हो नि त। उसले चाहिँ खाइसकेपछि त्यो अनुसार आउटपुट दिन सक्नु पऱ्यो क्या।
विक्रम सम्वत 2068 सालबाट उच्च माविको सम्बन्धन लिएपछि यस विद्यालयमा वाणिज्य संकायमा पठनपाठन हुँदै आएको छ। समय सापेक्ष विद्यार्थीलाई ज्ञान दिन रुम टु रिडको सहयोगमा पुस्तक र 24 थान कम्प्युटर प्राप्त भएपछि कम्प्युटर शिक्षा पनि प्रदान गरिँदै आएको छ। नेपाल सरकारको लगानीमा 2070 सालदेखि प्राविधिक तथा व्यावसायिक शिक्षाका रूपमा कक्षा 9 देखि सिभिल इन्जिनियरिङ कक्षा पनि सञ्चालनमा छ, जसमा इन्जिनियरिङ वर्कसप र व्यवस्थित इन्जिनियरिङ स्टोर समेतको व्यवस्था गरिएको छ। यो विद्यालय आसपासका सबैको आकर्षणको केन्द्र बने पनि वर्षातको समयमा नहरपुर, बुद्धनगर, मोतीपुर लगायतका स्थानबाट आउने विद्यार्थीले समस्या भोग्दै आएका थिए। विद्यालयको यो परिवर्तन साँच्चै नै सपना जस्तो भएको अनुभव सँगालेका छन् विगतदेखि विद्यालयलाई नियालिरहेका शिक्षकहरूले। हालै मात्र पनि विद्यालयले असार 11 गते ब्रिटिस एम्बेसीबाट ब्रिटिस काउन्सिल अन्तर्राष्ट्रिय विद्यालय अवार्ड पाएको छ। विद्यालय कसरी सफलताको उचाइमा पुग्यो, आउनुहोस् विद्यालयका प्रधान अध्यापकसँग गरिएको यो विशेष कुराकानी हेरौँ।
हामीहरूको विद्यालय व्यवस्थापन समिति नि सक्षम छ, अभिभावक पनि जागरुक हुनुहुन्छ, हाम्रो सर स्टाफहरू पनि लगनशील हुनुहुन्छ। सबैको संयोजनबाट यो विद्यालय यो हुन गएको हो। हामी 2017 देखि 2020 सम्म ब्रिटिस काउन्सिलद्वारा प्रदान गरिने international school award ISA award पनि हामीले प्राप्त गर्न सफल भएका छौँ। त्यसमा 6वटा कोर स्किलहरू हुने गर्छन्, जसमा critical thinking and problem solving सम्बन्धी विद्यार्थीहरूलाई त्यस्तो किसिमको सिर्जना गर्ने, क्रिएटिभिटी एन्ड इमेजिनेसन गर्न सक्ने खालको त्यस्तो किसिमको एक्टिभिटीहरू, त्यस्तै सिटिजनसिपको भूमिका निर्वाह गर्नुपर्ने, त्यस्तै गरेर communication and collaboration, digital literacy, अहिले आइसिटी प्रयोग गरेर हामीहरूको कक्षामा अधिकांश कक्षाहरूमा आइसिटी इन्स्टलेसन गरेका छौँ। हामीहरूले सिलिङ माउन्टसहित इन्स्टल गरेका छौँ। त्यस्तै लिडरसिप एन्ड पर्सनल डेभलपमेन्ट, यी 6वटा कोर स्किलहरू अन्तर्गत 8वटा प्रोजेक्टहरू बनाएर हाम्रो सरहरू सूर्य पौडेल सर, आशिष लामिछाने सर लगायत हामी सबैको पहलमा हामीहरूले इन्टरनेसनल स्कुल अवार्डहरू प्राप्त गर्न सक्यौँ। यो अवार्ड 2017देखि 2020सम्म ब्रिटिस काउन्सिल दिएको अवार्ड हो। त्यो भयो भने अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो विद्यार्थीहरू जहाँ पनि कुनै हिचकिचाहट हुँदैन। त्यसपछि हाम्रो लेटर प्याडमा पनि तल त्यो लोगो रहेको छ इन्टरनेसनल स्कुल अवार्डको, हाम्रो उसमा पनि गेटमा पनि लोगो छ, हाम्रो यो फोटो स्न्यापसटमा पनि हाम्रो लोगो छ, त्यस्तै हाम्रो ट्रान्सफर सर्टिफिकेटमा पनि हाम्रो 2020 सम्मको लागि लोगो छ, त्यो माथितिर लोगो गरिएको छ। हामीहरूको पठन पाठन त सर के गर्छौँ भन्दा हामीले रिजल्टहरू कक्षागत र विषयगत रिसर्च गर्छौँ, विभिन्न किसिमका टुल्सहरू प्रयोग गरेर हामीले रिसर्च गर्छौँ। के कारणले त्यहाँ ल्याप्सेस भएर कमी कमजोरीहरू भयो त्यसलाई मेजर फाइन्डिङ्स निकालेर त्यसलाई करेक्सन गरेर हामीहरू जान्छौँ। त्यसले गर्दाखेरि हाम्रो उ भएको छ। सिभिल इन्जिनियरिङतर्फ नै हाम्रो विद्यार्थी राम्रो छ। अहिले दुईजनाले 3.96 जिपिए ल्याएको थियो। अहिले हाम्रा विद्यार्थीहरूले टियुमा पियुमा धेरै विद्यार्थीहरूले छात्रवृत्तिमा पनि नाम निकालेको छ। पियुले एउटा बदमासी गरिदियो, यहाँहरूलाई मैले भन्नुपर्छ। हाम्रा 4जना विद्यार्थीले पोखरा युनिभर्सिटीमा फ्री स्कलरसिपमा नाम निकाल्यो। पोखरा युनिभर्सिटीले के गर्यो त टियुले भर्ना गर्न दियो, हाम्रा त्यहाँ निकालेका भर्ना भए, तर पियुले के भन्यो पेइङमा पाउँछस् तर तेरो ओजेटीले गर्दा तेरो ट्रान्सक्रिप्ट आएको छैन हुन्न भनेर बदमासी गरिदिएको छ। त्यसले गर्दा हामी शिक्षा मन्त्री, शिक्षा सचिव सबैसँग लबिङ गऱ्यौँ, तर त्यो हामी सफल भएनौँ। पियुले राम्रो रोल खेलिदिएन। त्यहाँ पेइङमा फेरि पढेका छन् हाम्रा 12जना विद्यार्थीहरू छ। मन्टेसोरीदेखि कक्षा 12सम्म हाम्रो सिभिल इन्जिनियरिङ छ 9देखि 12सम्म, त्यसपछि 1देखि 10सम्म साधारण भयो, 9, 11 र 12मा म्यानेजमेन्ट छ। अर्को हाम्रो विद्यालयमा सबै इङ्ग्लिस मिडियम, नेपाली मिडियम छैन। हामीहरूले यहाँ विद्यार्थीहरूको लागि एकदम समस्या छ। हाम्रोमा 60% विद्यार्थी भिसियस सर्कल सब पोभर्टी गरिबी दुस्सर्कमा भएका विद्यार्थीहरू, सुकुम्बासी बस्तीका विद्यार्थीहरू छ, 40% हुने खानेका विद्यार्थीहरू छ। हामीले अहिलेदेखि अझ एउटा बस पनि ल्याउन खोजिरहेका छौँ, नेपाल सरकारबाट भन्सार छुटको उ गरिरहेका छौँ। कम्ती यहाँ हाम्रो रूपन्देही जिल्लामा हाम्रा मात्र सिभिल इन्जिनियरिङ पठन पाठन हुने भएको भन्दा एउटा गाडीसम्म चाहिन्छ कि भनेका छौँ। तर धेरै गाडीहरू हामीले राख्ने सोचमा पनि छैनौँ। किन भन्दा हामीले गाडी धेरै राखिदियौँ भने यहाँका गरिबका छोराछोरीको त्यो सिट बाहिरका मानिसहरू लिइदिन्छ, त्यसले गर्दा गरिब विस्थापित हुने स्थिति हुन्छ भनेर एउटा मात्र हामीहरूको विद्यार्थीहरूलाई कोही फिल्डमा लान, कोही प्र्याक्टिकल गराउनको लागि कुनै ठाउँमा लैजानको लागि मात्र एउटा गाडी मात्र चाहिन्छ, धेरै गरिनु हुँदैन भनेर हामीले त्यो पनि गरेका छौँ र हामी योजनाबद्ध रूपमा अगाडि बढेका छौँ।
हवस् त आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।